भारतको पन्जाबमा परिवारसँगै बाल्यकाल बिताएका सोमपालले क्रिकेट खेल्न त्यही सिके। स्कुलमा भएको प्रतियोगितामा उनी उत्साहका साथ सहभागी हुन्थे। इन्डियन प्रिमियर कर्पोरेट लिग खेलेपछि मात्रै उनले आफ्नो क्षमताको पहिचान गरे। नेपाल फर्किएपछि उनको एउटै लक्ष्य थियो, क्रिकेट खेल्ने। काठमाडौँ क्षेत्र नम्बर 3बाट अन्डर-19 राष्ट्रिय प्रतियोगिता खेले। उनले 2 शतक प्रहार गर्दै प्रतियोगिताको रेकर्ड तोडेका थिए। बलिङमा पनि उनको कौशल उत्कृष्ट थियो। त्यतिबेला नेपाली टिमको प्रशिक्षक थिए पुबुदु दसानायके। उनैले सोमपाललाई राष्ट्रिय टिमको प्रशिक्षणमा बोलाए। सन् 2013मा जर्नी टु विश्वकप नामक प्रतियोगिता भयो। त्यो प्रतियोगिताको 4 खेलमा 10 विकेट लिँदा सोमपाल सबैभन्दा उत्कृष्ट बलर बने। बलिङमा आफूलाई निखारिरहेका सोमपाल त्यही प्रतियोगिताबाट बलरका रूपमा चिनिएका हुन्। पुबुदुले उनलाई 2014को विश्वकप खेल्ने टिममा समावेश गरे। सन् 2014मा मलेसिया विरुद्ध एकै खेलमा 5 विकेट लिएर चर्चा कमाएका उनले त्यसयता सधैँ एकनासे स्तरीय प्रदर्शन गर्दै आइरहेका छन्। 10 नम्बरमा क्रिजमा आएर सबैभन्दा धेरै रन बनाउने विश्व रेकर्ड सोमपालले बनाएका थिए। दशकअघि उनले कोलम्बोमा हङकङ विरुद्ध 40 रन प्रहार गरे। 8 वर्ष कायम रहेको त्यो रेकर्ड अहिले तोडिए पनि रेकर्ड तालिकामा उनी तेस्रो नम्बरमा कायमै छन्। विनिङ पेज हक क्लबबाट ग्लोबल क्यानाडा लिग खेलेका उनले मराठा अरेबियन्सबाट अबुधाबी T10 league पनि खेलेका छन्। नेपालले 2018मा नेदरल्यान्ड्ससँग खेलेर एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गर्दाका सदस्य हुन् सोमपाल। उनले 54 एक दिवसीयमा 71 विकेट लिएका छन्। एक दिवसीयको तुलनामा 20 ओभर क्रिकेटमा उनको प्रदर्शन केही कमजोर छ। उनले 65 टी20मा 58 विकेट आफ्नो नाममा गरिसकेका छन्। टी20 आईको एकै इनिङ्समा 4 ओभरमा 3 विकेट लिएर 20 रन मात्र प्रदान गर्नु उनको अहिलेसम्मको उत्कृष्ट प्रदर्शन हो। नेपालका लागि अहिलेसम्म 315 रन बनाइसकेका सोमपाल टिमलाई अत्यावश्यक पर्दा शीर्ष क्रममै ब्याटिङ गर्न सक्ने खेलाडी हुन्। विपक्षी टिमका सबैभन्दा उत्कृष्ट ब्याटर विरुद्ध पावर प्लेमा बलिङ गर्नु र खेलमा दबाव बनाउनु खेलको महत्त्वपूर्ण पक्ष हो। नेपाली टिमको फास्ट बलरका हिसाबले यो जिम्मेवारी सोमपाललाई छ। 10 वर्ष लामो अन्तर्राष्ट्रिय क्रिकेटको अनुभव लिएका सोमपालको विश्वकप खेल नेपालका लागि ऐतिहासिक बन्ने पक्का छ।